प्रमुख प्रतिपक्षी एमालेद्वारा सरकारसँग तीनवटै निर्वाचन गर्ने भरपर्दो आधारसहितको राजनीतिक मार्गचित्र माग। सरकार संशोधन प्रस्तावबाट पछि हट्न खोजेको भन्दै मिलेर सङ्घर्ष गर्न मधेसी मोर्चालाई नयाँ शक्ति नेपालको आग्रह। 60% राजदूतको नियुक्ति परराष्ट्र सेवाका कर्मचारीबाट गर्न परराष्ट्र मन्त्रालयको प्रस्ताव। राजदूत हुने 40 वर्ष पुगेको र 70 ननागेको हुनुपर्ने। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको पीडीए स्वीकृत। जलविद्युतमा 50 अर्ब रुपियाँ भित्रने। सिरियाको द्वन्द्वग्रस्त क्षेत्र एलेप्पोबाट बालबालिकासहित 3000 बढी सर्वसाधारणलाई सुरक्षित स्थानमा सारियो। र ACC under 19 Asia cup क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै पहिलो खेलमा श्रीलङ्कासँग 1 रनको झिनो अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
एमाले 2074 माघ 7 गतेभित्र जसरी पनि प्रतिनिधि सभा गठन गरिसक्नुपर्ने विषयलाई लक्षित गर्दै तीनवटै चुनाव सहितको राजनैतिक मार्गचित्र तयार गर्ने प्रस्ताव अघि सारेको छ। स्थायी समितिको हिजो बसेको बैठकले पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा गर्दै जुनसुकै हालतमा अबको 13 महिनाभित्र प्रतिनिधि सभा बनिसक्दा मात्र संविधान कार्यान्वयनको सही दिशा पक्रिने, नभए अप्ठ्यारो परिस्थिति आउन सक्ने निष्कर्ष निकालेको हो। त्यसैले तत्काल सबै दलबीच सहमति जुटाई चुनावी कार्य दिशा अघि सार्न सरकारको ध्यान आकर्षण गराएको छ। एमाले बैठकको निर्णय जानकारी गराउँदै सचिव योगेश भट्टराईले भन्नुभयो, संविधान कार्यान्वयन मार्फत मुलुकलाई राजनैतिक स्थायित्वको दिशा दिँदै आर्थिक तथा सामाजिक समृद्धिको दिशामा अघि बढ्नुपर्ने राष्ट्रिय कार्यभार छ। यसका लागि संविधानले निर्धारण गरेको मितिभित्र जनप्रतिनिधिमूलक निकायको निर्वाचन हुनु अनिवार्य छ। 2074 माघ अघि नै प्रतिनिधि सभा सहित सबै तहको निर्वाचन गर्न सरकारले अग्रसरता लिनुपर्छ। सरकारले हालै मात्र निर्वाचन सम्बन्धी 5वटा विधेयक संसदमा दर्ता मात्र गरेको छ। एमाले चुनावको राजनैतिक, कानूनी र प्राविधिक तीनवटै पक्षको जटिलताको पनि समीक्षा गर्दै निकास निकाल्न पहल समेत गर्ने निर्णय गरेको छ। एमालेको निर्णयमा भनिएको छ, निर्वाचन गर्न राजनैतिक शक्तिहरूबीच सहमतिको वातावरण बनाउँदै कानूनी तथा राजनैतिक तयारीका लागि सरकारले अग्रसरता लिनुपर्छ। निर्वाचन मार्फत राजनैतिक निकास निकाल्दै मुलुकलाई अग्रगामी दिशा दिन एमाले सधैँ तत्पर छ।
संविधान संशोधन विधेयकलाई थाँती राखेर स्थानीय तहको निर्वाचनमा जाने चर्चा चलिरहेका बेला प्रमुख राजनैतिक दलहरूबीच फेरि दूरी बढेको छ। सत्तापक्ष र प्रतिपक्षबीच कार्यसूचीमा सहमति जुट्न नसक्दा हिजो संसद बैठक स्थगित भयो। सभामुख नेतृत्वको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ माओवादी र कंग्रेसले संविधान संशोधन विधेयकलाई कार्यसूचीमा राख्ने प्रस्ताव गरेपछि प्रमुख प्रतिपक्षी एमाले सहितका प्रतिपक्षी दलहरूले त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका थिए। कार्यसूचीमा कुरा नमिलेपछि सभामुख ओन्सरी घरतीले सूचना प्रकाशन गरी बैठक सार्नुभयो। विशेष कारणवश हिजोको बैठक बस्न नसक्ने उल्लेख गर्दै सूचनामा अर्को बैठक पुस 4 गते अपराह्न 1 बजेका लागि तोकिएको छ। सरकारले संविधान संशोधनका लागि संसद सचिवालयमा विधेयक दर्ता गराएदेखि नै एमाले सहितका प्रतिपक्षी दलले निरन्तर संसद अवरोध गर्दै आएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले भन्नुभयो, सदनमा एक तिहाईभन्दा बढी हिस्सा रहेको प्रतिपक्षको सहमति बिना संविधान संशोधन विधेयक पेश हुन सक्दैन भन्ने सरकारलाई पक्कै थाहा छ। यसअघि सभामुख स्वयंले नै प्रमुख दलहरूको सहमतिमा मात्र संविधान संशोधन विधेयकलाई कार्यसूचीमा राख्ने घोषणा गर्नुभएको थियो। सदनमा जारी अवरोधकै बीच संविधान संशोधन विधेयकलाई कार्यसूचीमा राख्ने प्रस्तावले सत्तापक्ष राजनीतिक सहमति बिथोल्न चाहन्छ भन्ने प्रश्न भएको छ। सत्तारूढ कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले भने बन्न लागेको सहमतिको वातावरण जोगाउन प्रतिपक्षले पनि संसदको अवरोध अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन विधेयकलाई कार्यसूचीमा राख्दा बन्न लागेको सहमति भाँडिन्छ भन्ने ठिकै छ, अरू कार्यसूचीमा सदन सुचारू गरौँ।
सरकार संविधान संशोधन प्रस्तावबाट पछि हट्न खोजेको भन्दै नयाँ शक्ति नेपाल संयोजक बाबुराम भट्टराईले मिलेर संयुक्त संघर्ष गर्न मधेसवादी नेता समक्ष प्रस्ताव गर्नुभएको छ। बहरमहल स्थित एक नेताको घरमा बिहिबार तमलोपा अध्यक्ष महन्त ठाकुर लगायत नेतालाई भेट्दै उहाँले प्रस्ताव फिर्ता लिएर पुरानै संरचनामा स्थानीय निकाय निर्वाचन हुन लागेको भन्दै संघीयता समाप्त गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। त्यसको प्रतिकार गर्न मधेसी मोर्चा नेताहरूलाई आग्रह पनि गर्नुभयो। उहाँले परिवर्तन उल्टाउने खेलमा सत्ता प्रतिपक्षमा रहेका ठूला तीन दल कंग्रेस, एमाले र माओवादी एकै ठाउँमा उभिएको भन्दै चौथो शक्ति बनाउन पनि प्रस्ताव गर्नुभएको छ। भेटपछि कान्तिपुरसँग कुरा गर्दै तमलोपा अध्यक्ष ठाकुरले मोर्चासँग भट्टराईले चौथो शक्ति निर्माणको प्रस्ताव गरेको खुलाउनु भएको छ। ठाकुरले भन्नुभयो, अहिले आएर तीन नेता एउटै एजेन्डामा मिले, अब हामी चौथो पोल बनाऊ भनेर भन्नुभयो। पुरानो संरचनामा चुनाव घोषणा तयारी र संविधान संशोधन प्रस्ताव फिर्ता भए प्रतिगमन हुने भएकाले त्यसको विरोध गर्नुपर्ने बताउनुभयो। भट्टराईले पुरानै संरचनामा स्थानीय निकाय निर्वाचन गर्ने प्रस्तावको विरोध गर्नुपर्ने प्रस्ताव गर्दा मोर्चा नेताहरूले प्रदेश मातहत स्थानीय संरचना कायम हुने भए सोच्न सकिने टिप्पणी गरेका थिए।
यस्तै माओवादी केन्द्र स्थायी समिति सदस्य तथा प्रदेश नम्बर 1 का इन्चार्ज गोपाल किराँतीले पुरानो संरचना अन्तर्गत स्थानीय निकाय चुनाव भए बहिष्कार गर्ने चेतावनी दिनुभएको छ। हिजो विराटनगरबाट वक्तव्य जारी गर्दै किराँतीले पुरानी संरचनामा स्थानीय चुनाव घोषणा हुने संकेत पाएको उल्लेख गर्दै बहिष्कार गर्ने चेतावनी दिनुभएको हो। उहाँले 800 जिल्लाको आफ्नो प्रस्ताव सान्दर्भिक हुने गरी स्थानीय तह पुनर्संरचना आयोगले 744 स्थानीय तहको प्रस्ताव ल्याए पनि दलहरूबीच राजतन्त्रकालीन संरचनामै जाने तयारी भएको भन्दै आपत्ति जनाउनुभयो।
स्थानीय निकाय चुनावलाई लक्षित गरेर कंग्रेसका जिल्ला कार्य समितिले संगठन सुदृढीकरण तथा जागरण अभियान सुरु गरेको छ। नवलपरासी र मकवानपुरको समेत संलग्नतामा सुरु भएको अभियानमा पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्री डाक्टर शशाङ्क कोइराला उपस्थित हुनुहुन्थ्यो। सभापति देउवाले पार्टी सामु स्थानीय प्रान्त र केन्द्रीय तहको निर्वाचन चुनौतीका रूपमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयनका लागि तीन तहका निर्वाचन जसरी पनि गराउनु पर्नेछ। चुनाव नभए संविधान कार्यान्वयन हुँदैन र त्यसले संवैधानिक संकट आउँछ। एमाले अध्यक्ष केपी ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूबीच 14 महिनाभित्र तीन तहको निर्वाचन सम्पन्न गराउने सहमति भएको उल्लेख गर्दै उहाँले पुरानै संरचना अनुसार गाविसलाई गाउँपालिका बनाएर भए पनि निर्वाचन गराउने सहमति भएको उल्लेख गर्नुभयो।
संविधान संशोधन विधेयक विरुद्ध आन्दोलनरत स्थानीय र मगर संघका कार्यकर्ताबीच हिजो पटक पटक झडप भएपछि रोल्पा सदरमुकाम लिवाङ तनावग्रस्त बन्यो। प्रहरीले आन्दोलनकारीलाई तितरबितर पार्न 4 राउन्ड अश्रु ग्यास प्रहार गर्यो। आन्दोलनकारी र मगर संघको कार्यक्रम जुधेपछि ती दुवै पक्ष दिनभर आम्ने सामने भए। ढुङ्गा हानाहान र झडपको अवस्था आएपछि अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। प्रदेश सरकारले प्रदेश नम्बर 5 टुक्र्याउने गरी संसदमा दर्ता गरेको संशोधन विधेयक विरुद्ध प्रमुख प्रतिपक्षी एमाले लगायत अन्य राजनैतिक दलका कार्यकर्ता सम्मिलित संयुक्त संघर्ष समितिले आह्वान गरेको रोल्पा बन्दकै दिन मगर संघले पनि कार्यक्रम राखेको थियो। संघर्ष समिति र मगर संघले एकैसाथ कार्यक्रम आयोजना गर्दा दुवै पक्षबीच केही बेर स्थानीय खोलामा झडप समेत भएको थियो। उता गुल्मीको तमघासमा संयुक्त युवा विद्यार्थीले जनमत संग्रह गरेका छन्। त्यसमा 5600 मतले मतदान गरेका थिए। मतदानमा उत्साहजनक सहभागिता रहेको अनिरासीका संयोजक राजेन्द्र विक्रम कुँवरले बताउनुभयो। आन्दोलनकारीसँगै युवा, विद्यार्थी र वृद्ध वृद्धाले समेत मतदान गरे। मत परिणाम आज विरोध कार्यक्रमका बीचमा सार्वजनिक गर्ने नेवी संघ जिल्ला सभापति झविन्द्र पाण्डेले बताउनुभयो। सीमाङ्कन हेरफेर विरोधमा गरिएको बन्दले प्युठानको जनजीवन प्रभावित बनेको छ। भालुवाङ प्युठान, भालुवाङ रोल्पा सडकमा गाडी चलेनन्। बजार कल कारखाना सबै ठप्प रहे। बन्दले देवाली मनाएर फर्कनेहरू पनि बीच बाटोमै अलपत्र परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्रालयले 60% राजदूतको नियुक्ति परराष्ट्र सेवाका कर्मचारीबाट गर्ने विधेयक मस्यौदामा प्रस्ताव गरेको छ। मस्यौदामा 60% परराष्ट्र सेवाबाट र 40% विविध क्षेत्रबाट नियुक्त हुने उल्लेख छ। निजामती सेवा र अन्य क्षेत्रका प्रतिष्ठित व्यक्तिलाई राजदूत बनाउन अप्ठ्यारो पारिएको छ। 50% कर्मचारी र 50% अन्य भन्ने यसअघि कायम परम्परालाई मस्यौदाले तोडेको छ। राजदूत हुन 40 वर्ष पुग्नुपर्ने प्रावधान र सहसचिव भएपछि 4 वर्ष महाशाखामा काम गरेकाहरू मात्र योग्य हुने व्यवस्था समेत हटाइएको छ। सट्टामा 70 वर्ष कटेको हुन नहुने उल्लेख छ। यसले अधिकतम उमेर मात्र स्पष्ट पार्छ। रिक्त राजदूत स्थायी प्रतिनिधि मध्ये 60% परराष्ट्र सेवाका विशिष्ट तथा राजपत्र अंकित प्रथम श्रेणीमा बहालवाला कर्मचारीलाई गरिनेछ।
सरकारले कोरियाली र नेपालीको संयुक्त लगानीमा निर्माण हुने 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना विकास सम्झौता PDA स्वीकृत गरेको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्रीपरिषद बैठकले PDA स्वीकृत गरेपछि मुलुकको जलस्रोत क्षेत्रमा दक्षिण कोरियाबाट 50 करोड अमेरिकी डलर अर्थात् 50 अर्ब रुपियाँ विदेशी लगानी भित्रन लागेको हो। आयोजना निर्माण गर्न 55 अर्ब रुपियाँ लाग्ने अनुमान छ। 10% लगानी भने नेपाली साझेदारले गर्नेछन्। 2 दशक अगाडि विदेशी लगानीमा 60 मेगावाटको खिम्ती र 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजना निर्माण भए यता मुलुकमा वैदेशिक लगानीमा कुनै पनि आयोजना बनेका छैनन्।
सरकारले मध्य तराईका 5 जिल्लामा वर्षैभरि सिंचाई सुविधा पुर्याउन सुनकोशीको पानी बागमती नदीमा खसाल्ने आयोजनालाई अघि बढाएको छ। सिंचाई मन्त्रालयको प्रस्तावित सो आयोजनाले यस आर्थिक वर्षबाट औपचारिकता पाएको छ। सुनकोशीको पानी सिन्धुलीको मरिन खोलामा झारेर सर्लाही स्थित बागमती नदीमा पुर्याउने मन्त्रालयले सारेको पछिल्लो महत्वाकांक्षी बहुद्देशीय योजना हो। मन्त्रालयले सुनकोशी मरिन बागमती आयोजनाको छुट्टै कार्यालय खोलेर यसको काम अघि बढाएको छ। सरकारले चालु आर्थिक वर्षमा 5 करोड रुपैयाँ बजेट छुट्याएपछि त्यस आयोजनालाई संस्थागत रूपमा अघि बढाउन कार्यालय स्थापना गरिएको मन्त्रालयका प्रवक्ता सहसचिव सागर कुमार राईले बताउनुभयो।
सप्तरीमा 8 वर्षीय बालकको अपहरणपछि हत्या भएको छ। पश्चिम दक्षिणी गाविस हरिपुर 3 का राम गोविन्द शाहका छोरा दुर्गानन्दको हत्या भएको हो। उनको शव प्रहरीले अपहरण भएको 20 दिनपछि शौचालयको सेप्टिक ट्याङ्कीबाट निकालेको छ। अपहरण र हत्यामा संलग्न आरोपमा 3 जना पक्राउ परेका छन्। प्रहरी उपरीक्षक दिवेश लोहनीका अनुसार मुख्य आरोपित शाहकै छिमेकी चुडामणि ठाकुर हुन्। केही समय अघि वैदेशिक रोजगारीबाट फर्केका ठाकुरले पैसा सकिएपछि बालक अपहरण गरेर फिरौती माग्ने योजना बनाएको बयान दिएका छन्। प्रहरीका अनुसार मङ्सिर 11 गते साँझ 6:30 बजे ठाकुरले दुर्गानन्दलाई खरायो देखाइदिने भन्दै घरबाट केही पर लगी हातमुख बाँधेर अपहरण गरेका थिए। छोरा घर नआएपछि आमा ममता देवीले इलाका प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। मुख्य आरोपी चुडामणिले अपहरणकै राति बालकको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको लोहनीले बताउनुभयो।
योग गुरु रामदेवको कम्पनी पतञ्जलि आयुर्वेद लिमिटेडलाई स्थानीय एक अदालतले अरूको उत्पादनलाई आफ्नो ब्रान्ड भन्दै प्रचार गरेकोमा दोषी ठहर गरेको छ। हरिद्वार स्थित एडीएम कोर्टले अन्य ठाउँमा उत्पादित सामानलाई आफ्नो ब्रान्ड दिएर बेचेको मुद्दाको सुनवाईपछि पतञ्जलिलाई दोषी ठहर गर्दै 11 लाख भारु जरिवाना समेत तोकेको टाइम्स अफ इन्डियाको अनलाइन संस्करणमा उल्लेख छ। अदालतले तोरीको तेल, नुन, बेसनमाथि जरिवाना तोकिएको सो अनलाइन लेखेको छ। कोर्टका एडीएम ललित नारायण मिश्राको इजलासले पतञ्जलिका यी 5 उत्पादनको फर्जी ब्रान्डिङ गरेकोमा दोषी पाएको हो। एक महिनाभित्र 11 लाख भारु जरिवाना तिर्न अदालतले आदेश दिएको छ। अदालतले तोरी, तेल, नुन र जाममा 2.5-2.5 लाख गरी 7.5 लाख, बेसनमा 1.5 लाख, महमा 2 लाख भारतीय रुपैयाँ जरिवाना तोकेको सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतको आदेशमा पतञ्जलिले ती सामानहरूको उत्पादन नगरेको उल्लेख छ।
सर्वोच्च अदालतले यातायात क्षेत्रमा सिन्डिकेट रोक्न सरकारका नाममा आदेश जारी गरेको छ। यातायात क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा कायम राख्न तथा सवारी साधनको अधिकतम भाडा दर निर्धारण गर्न कार्यान्वयन गर्न माग राखी दायर रिटमाथि सुनवाई गर्दै न्यायाधीशहरू आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संयुक्त इजलासले एकाधिकार अन्त्य गर्न आदेश दिएको हो। यसअघि सर्वोच्चले सिन्डिकेट अन्त्यका लागि गरेको फैसला र यातायात सम्बन्धी कानूनको कार्यान्वयन नभएको, प्रतिस्पर्धा अभावमा यातायात क्षेत्रमा जोखिम बढी दुर्घटना बढेको लगायत कारण देखाई अधिवक्ता ज्योति बानियाले रिट दायर गर्नुभएको थियो।
घर होस् वा व्यापारिक प्रतिष्ठान, पसल होस् वा सार्वजनिक स्थान, सीसीटीभी राख्दै हुनुहुन्छ भने अब जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्छ। सीसीटीभीको बढ्दो प्रयोगबाट उत्पन्न हुने दुरुपयोग रोक्न गृह मन्त्रालयले जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि लागू गरेको छ। कार्यविधिमा भनिएको छ, सीसीटीभी राखेको ठाउँमा सबैले देख्ने गरी सार्वजनिक सूचना राख्नै पर्छ। साथै कार्यविधिले शौचालय, चेन्जिङ रुम र होटलको बेडरुममा सीसीटीभी राख्न प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्न भन्दै देशव्यापी रूपमा प्रयोग भइरहेको सीसीटीभीको प्रयोगलाई व्यवस्थित गर्न जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि लागू गरेको हो। सरकारी अनुमतिका लागि निजी, व्यापारिक र सामुदायिक प्रयोजनका निम्ति राखिने सीसीटीभीको गुणस्तर, डाटा स्टोरेज क्षमता र राख्नुको कारण खुलाएर फारम भरी जिल्ला प्रशासन कार्यालयमा बुझाउनुपर्छ। त्यस्तै सरकारी निकाय, कूटनीतिक नियोगदेखि सवारी व्यवस्थापन आदिमा सीसीटीभी जडान गर्न गृह मन्त्रालयसँग अनुमति लिनुपर्छ।
सामान्य प्रशासन मन्त्रालयले संघीय संरचनामा कर्मचारी समायोजन सम्बन्धी विधेयक तयार पारेर स्वीकृतिका लागि कानून मन्त्रालयमा पठाएको छ। केन्द्र, प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापनका आधार र मापदण्ड तय गर्न सो विधेयकलाई कानून मन्त्रालयले अन्तिम रूप दिएपछि संसदमा लैजाने सामान्यका प्रवक्ता एवं सहसचिव निता पोखरेलले जानकारी दिनुभयो। हाल करिब 83,000 निजामती कर्मचारी छन्।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को नतिजा सार्वजनिक गरेको छ। गत जेठ दोस्रो साता सम्पन्न परीक्षामा 2,66,103 परीक्षार्थी मध्ये 51.71% अर्थात् 1,37,605 जना पास भएको परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभएको छ। गत वर्ष कक्षा 11मा 49.2% मात्र परीक्षार्थी उत्तीर्ण भएका थिए।
थाइल्यान्डले आफ्नो मुलुक आउने नेपाली सहित पर्यटकलाई 3 महिनाका लागि भिजा शुल्क मिनाहा गर्ने भएको छ। नयाँ राजाको राज्यारोहण लगत्तै थाई सरकारले आगामी फागुन 17 सम्म आफ्नो मुलुक घुम्न आउने पर्यटकले भिजाका लागि आवेदन दिए पुग्ने व्यवस्था गरेको छ। थाइल्यान्डले भिजा शुल्कका रूपमा 3500 रुपियाँ लिँदै आएको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राजनैतिक अस्थिरता, श्रम तथा यातायात समस्या, जग्गा अधिग्रहणको विवाद लगायतको समाधान भएमा मात्र नेपालले जलविद्युत विकास क्षेत्रमा प्रगति गर्ने राजदूत तथा कूटनीतिज्ञहरूले बताएका छन्। ऊर्जा मन्त्रालयको संयोजनमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थान इप्पानले आयोजना गरेको ऊर्जा सम्मेलन 2016 को छलफलमा सहभागी हुँदै विदेशी कूटनीतिज्ञहरूले यस्तो सुझाएका हुन्। उनीहरूले नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्नुलाई सकारात्मक रूपमा लिँदै लगानी भित्र्याउन आफूहरूले पहल गर्ने आश्वासन समेत दिए। तर त्यसका लागि नेपाल आफैले कतिपय समस्या सुल्झाउनु आवश्यक भएको उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै भारतीय राजदूत रञ्जित रायले नेपालमा अन्यसँगै जग्गा अधिग्रहण मुख्य समस्याका रूपमा रहेको बताउनुभयो। चिनिया राजदूत युहङले चिनिया लगानीकर्ता नेपालको जलस्रोतमा लगानी गर्न उत्साहित रहेको बताउनुभयो। बंगलादेशी राजदूत मास्फी विन्ते साम्सले बंगलादेश ऊर्जाको भोको मुलुक भएकाले नेपालको जलस्रोतमा लगानी गर्न तथा यहाँबाट विद्युत खरिद गर्न उत्साहित भएको बताउनुभयो। यस्तै चन्द्रगिरी केबल कारको औपचारिक सुरुवात भएको छ। राजधानीवासी लगायतलाई मनोरञ्जन तथा आनन्द दिलाउने उद्देश्यले 12 वर्ष अघि परिकल्पना गरिएको केबल कारको प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो उद्घाटन गर्नुभयो। लगानीकर्ताले यो परियोजनामा 3.5 अर्ब रुपैयाँ लगानी भइसकेको जनाएका छन्। चन्द्रगिरी हिल्स लिमिटेडले निर्माण तथा सञ्चालन गरेको यो व्यवसाय गत साउन 24 गतेदेखि सञ्चालनमा ल्याइएको थियो। काठमाडौँको थानकोट चेकपोस्टदेखि 1300 मिटर दक्षिण पश्चिममा रहेको केबल कारको बेस स्टेशन 120 रोपनीमा फैलिएको छ। यो जग्गा कम्पनीले आफ्नो स्वामित्व रहेको छ। यसले सरकारबाट थप 36 हेक्टर जग्गा 40 वर्षसम्मका लागि भाडामा लिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको द्वन्द्वग्रस्त क्षेत्र एलेप्पोबाट बालबालिकासहित 3000 बढी घाइते तथा गैर सैनिकलाई स्थानान्तरण गरिएको छ। हजारौं सिरियाली विद्रोही तथा तिनका परिवारलाई पनि इडलिब र एलेप्पो प्रान्तकै अन्य विद्रोही नियन्त्रित क्षेत्रमा स्थानान्तरण गरिँदैछ। इन्टरनेसनल कमिटी अफ रेड क्रसले विद्रोही नियन्त्रित क्षेत्रबाट मानवीय स्थानान्तरण गर्न अझै केही दिन लाग्ने जनाएको छ। बुधबार विद्रोहीले अघि सारेको नयाँ सम्झौता लागू भएसँगै त्यहाँबाट 40 बढी घाइते र बालबालिकालाई 3000 बालबालिकासहित 3000 बढीलाई अन्यत्र स्थानान्तरण गरिएको रेड क्रसले जनाएको छ। 4 वर्षीय गृहयुद्धपछि सरकारी सेनाले एलेप्पोमा विद्रोहीले नियन्त्रणमा लिएका अधिकांश भाग पुनः कब्जा गरेपछि कमजोर बनेका विद्रोहीले गत बुधबार नयाँ सम्झौता गरी मानवीय सहायताका लागि आग्रह गरेका थिए।
अब खेल प्रसंग। ACC under 19 Asia cup क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दैछ। कोलम्बो क्रिकेट क्लब मैदानमा नेपाली समयअनुसार खेल बिहान 10:15 बजे सुरु हुनेछ। हिजो श्रीलंकासँग 1 रनले पराजित भएको नेपाली टोलीले डिफेन्डिङ च्याम्पियन इन्डिया चुनौतीका रूपमा रहेको छ। मलेसियासँगको आफ्नो पहिलो खेलमा जित हात पारेको इन्डिया उच्च मनोबलका साथ मैदान उत्रनेछ। नेपाली टोली हिजोको प्रदर्शनलाई निरन्तरता दिँदै जितको खोजीमा हुनेछन्। श्रीलंका विरुद्धको खेलमा ऐतिहासिक जितको नजिक पुगेको नेपाली अन्डर 19 टिमले युथ एसिया कपमा अन्त्यमा पराजित हुन पुग्यो। खेलको अन्त्यतिर अनुभव देखाएको आयोजक श्रीलंकाले हिजो दिपेन्द्र सिंह ऐरीको not out 90 रनका बावजुद प्रतियोगिताको पहिलो दिन नेपाललाई 1 रनले पराजित गर्यो। नेपालले टस जितेपछि ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाई 227 रन बनायो। कोलम्बोको एनसीसी मैदानमा नेपाललाई जितका लागि अन्तिम ओभरमा 8 रन आवश्यक थियो। अन्तिम ओभरको पहिलो बल डट खेलेका दिपेन्द्रले दोस्रो बलमा छक्का प्रहार गरे, तर तेस्रो बलमा प्रवीण जयविक्रमाले दिपेन्द्रलाई एलबीडब्ल्यू आउट गरेपछि नेपाल दुर्भाग्यपूर्ण हार स्वीकार्न बाध्य भयो। नेपाल 49.3 ओभरमा 226 रनमा अल आउट भयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजेर 48 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 12 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। दिवा अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।